हामीले बाइनोमियल थ्योरमको पार्ट 1 सकेको छौँ। अब पार्ट 2 मा जाने। हामीले एनइबीमा सोध्ने इम्पोर्टेन्ट अर्को टपिक भनेको के छ भने find the coefficient in the expansion भनेर क्वेसन सोध्छ है। यो क्वेसन यहाँनिर तिनवटा क्वेसन छ, मैले यहाँनिर लिस्ट आउट गरेको। अब हामी के गर्ने भने यो find the coefficient of x to the power 5, x to the power 6, x भनेर क्वेसन छ। यस्तो खालको क्वेसन आयो भने कसरी डिल गर्ने, कसरी हामीले सल्भ गर्ने भन्ने कुरा यो भिडियोमा हामी सिक्छौँ। सुरुमा त यो टपिक पढ्नुभन्दा अगाडि हामीले कोफिसिएन्ट भनेको के हो जान्नुपर्छ है त। जस्तो यो जुन x to the power 5 in the expansion of यति भनेको छ, यो x plus 1 by x लाई के गर्दा तपाईँले एक्सपान्ड गराउँदाखेरि है एउटा x to the power 5 भन्ने टर्म आउँछ अरे। त्यो x to the power 5 को अगाडि कति हुन्छ भनेर क्वेसन हो। जस्तो 81 x to the power 5 छ भने this 81 is the coefficient of x to the power 5। Solve गर्दै गर्दा 36 आयो अरे, 36 x to the power 5 आयो अरे कुनै एउटा टर्म भने यो 36 भनेको के हो हाम्रो x to the power 5 को कोफिसिएन्ट हो। यसरी हामीले x को पावर 5 अगाडि कति आउँछ, यो b मा x to the power 6 को अगाडि कति आउँछ, x को अगाडि कति आउँछ भनेर हाम्रो यो क्वेसन हो। सुरुमा यस्तो खालको क्वेसन आयो भने हामीलाई के थाहा हुनुपर्छ भने जेनरल टर्म। जेनरल टर्म भनेको के हो भनेर मैले पार्ट 1 मा पढाइसकेको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। सो यसको लागि हाम्रो मेन टार्गेट भनेको के हो भने जेनरल टर्म तपाईहरुलाई थाहा हुनुपर्छ in the expansion of a plus x to the power n। जस्तो in the expansion of a to the power a plus x to the power n, the middle term is, sorry, the general term is, general term भनेको कुनै एक ठाउँमा आउने है, एक्सपान्ड गर्दाखेरि जहाँ पनि आउन सक्ने टर्म हो। General term is T R plus 1 NCR a to the power n minus r x to the power कति हो r। अब यो मैले पढाइसकेको छ है। अब यो जुन पार्टिकुलर क्वेसन छ केमा, यो ए नम्बरको क्वेसनमा फोकस हुने। एमा के छ भने n is equal to कति दिएको छ यहाँ, n is equal to 7 दिएको छ है। ए को ठाउँमा कति दिएको छ, ए को ठाउँमा x दिएको छ। ए को ठाउँमा कति दिएको छ, x दिएको छ है। x को ठाउँमा कति दिएको छ, 1 बाई 2x दिएको छ। x is equal to कति दिएको छ, 1 बाई 2x दिएको छ। हामीले यो बुझ्नको लागि लेखेको चिज हो। सो अब हामीले के गरिदिने भने यो tr plus 1 छ नि, यो tr plus 1 को ठाउँमा लगेर भ्यालुलाई पुट गरिदिने। कसरी पुट गर्ने भने tr भनेको कति छ, r छ, r थाहा छैन हामीलाई, r plus 1 is equal to n कति छ, 7, 7 cr, a को ठाउँमा कति छ, x छ है। सो तपाईले यो a को ठाउँमा x लेख्न पाउनुभयो, x to the power 7 minus r, n minus कति r, अनि x को ठाउँमा कति छ, 1 बाई 2x छ, 1 by 2x to the power कति भयो, r भयो क्या। अब हाम्रो क्वेसनमा हाम्रो टपिकमा फोकस गर्ने फाइन्ड the coefficient भनेको छ। यहाँ कति दिएको छ, x to the power 5 दिएको छ। भनेपछि हामीले x र x लाई जहिले पनि भेला पार्ने, find the coefficient of x to the power 5, x to the power 6, x to the power 7 जतिसुकै भन्नुहोस्, तपाईले यो जेनरल टर्ममा x र x लाई भेला पार्ने। अब यहाँ कति भयो भने 7 cr x to the power 7 by 1 by 2 को पनि पावर r, x को पनि पावर कति भयो, r भयो क्या यसरी है। अब 7 cr x to the power x र x लाई भेला पार्ने भनेको छु मैले, x र x त यो डिभाइडमा छ, 7 माइनस r यो माइनस कति भयो, r को माथि जाँदा डिभाइडेड बाई कति भयो, 2 टु the power r भयो। 7 cr x to the power 7 minus 2r divided by 2 to the power कति भयो, r भयो। अब हाम्रो क्वेसनमा के छ, x to the power 5 छ। x को पावर कति हुनुपर्छ अरे यहाँ, x को पावर हुनुपर्छ कति, 5। यहाँ 7 माइनस 2r छ, क्वेसनले सोधेको छ x को पावर 5 भनेपछि त 7 माइनस 2r must be कति, 5। So for the coefficient of x to the power 5, x to the power 5 को कोफिसिएन्ट को लागि this 7 minus 2r must be equal to कति, 5 है, पावर बराबर हुनु पर्यो। 7 minus 5 is equal to 2r। So यहाँदेखि r is equal to calculate गर्नु भने कति आउँछ, 1 आउँछ। अघि मैले के भनेको थिएँ भने कोफिसिएन्ट भनेको के हो, 21 x to the power 5 छ भने यो 21 के हो, कोफिसिएन्ट हो। भनेपछि त यो त x to the power 5 भयो, यो पुरै कति भयो, x to the power 5 भयो।
हाम्रो कोफिसिएन्ट कति रह्यो? 7 CR divided by टूको पावर are भनेको के कोफिसिएन्ट रह्यो। सो हाम्रो कोफिसिएन्ट कति आउने भयो? Coefficient of x to the power 5 is कति हुने भयो भने 7 CR 1 divided by टूको पावर are. यो के हो? कोफिसिएन्ट हो, एक्सको पावर फाइभको अगाडिको। सेभेन सिआरको भ्यालु कति आएको छ? 1 इन्टु वान बाई टूको पावर कति भयो? वान भयो। सेभेन सी वान भनेको सेभेन डिभाइडेड बाई टूको पावर वान भनेको two. So x to the power फाइभको कोफिसिएन्ट कति रहेछ? 7 by 2. This is how we calculate the coefficient. अब हामी अर्को क्वेसनतिर पनि जाउँ है। Find the coefficient of x to the power 6 in the expansion of भनेर x cube plus 1 by x to the power 10 दिएको छ। हामीले सिम्पल थाहा पाउनु पर्ने के अरे भन्दाखेरि जेनरल टर्म है। यो चाहिँ तपाईँले एकदमै याद गर्नुपर्छ। The general term in the expansion of a plus x to the power n is कति हुन्छ? TR plus 1 is equal to NCR a to the power n minus r x to the power r भयो। अब हामीलाई दिएको क्वेसनमा है, यो क्वेसनमा हामीले ए र एक्स छुट्याउन जान्नुपर्छ, एन छुट्याउन जान्नुपर्छ। एन भनेको यो पावर, यो पावर कति दिएको छ? 10 सिआर है। अनि ए भनेको कति दिएको छ? X cube, x cube to the power कति भयो? N minus are. एक्सको ठाउँमा कति दिएको छ? वान बाई एक्स दिएको छ। 1 by x to the power कति भयो? आर भयो। मैले अहिले के भनेको थिएँ भने एक्स र एक्सलाई एक ठाउँ भेला पारिहाल्ने है। It will be equal to 10 CR x to the power कति भयो? यो एनको ठाउँमा मैले सरी यहाँ 10 लेख्न पाइयो, किनकि एन कति छ? 10 छ। एक्स टु the power कति भयो? 30 माइनस थ्री are है। 3 10 जा 30, 3 into r three r into 1 by x to the power कति भयो? आर भयो, x to the power r. यो कति भयो भने 10 CR x to the power 30 minus कति भयो? फोर are भयो। यो आर माथि जाँदा कति हुन्छ? माइनस फोर are हुन्छ हो। अब हाम्रो क्वेसनमा दिएको छ 30 माइनस फोर are भनेको 6, x to the power 6 भन्दैछ। So the power of x must be 6. For coefficient of x to the power 6 हाम्रो 30 minus 4r must be equal to कति हुनुपर्छ? 6 हुनुपर्छ। So 30 minus 6 is equal to कति भयो? 4r भयो। R is equal to कति भयो? 24 बाई कति भयो? 4 is equal to 6 भयो। हाम्रो r को भ्यालु कति आयो? 6 आयो। मैले के भनेको थिएँ भने कोफिसिएन्ट भनेको x to the power 6 को अगाडि जति पनि आउँछ सबै के हो? कोफिसिएन्ट हो। अब x to the power 6, यो 30 माइनस 4r भनेको x to the power 6 भयो। यसको अगाडि के छ? 10 CR मात्रै छ। सो कोएफिसिएन्ट कति भयो? Coefficient of x to the power 6 is कति भयो? 10 CR भयो। It is 10 C कति भयो? 6 भयो। अब 10 C 6 को भ्यालु कति हुन्छ? It is 200 and कति? 10। यसरी हामी गर्न सक्छौँ। अब एउटा सी नम्बर एक्जाम्पल पनि हामी कम्प्लिट गरौँ है। सीमा के भन्दैछ भने x in the expansion of x square plus a square by x to the power 5। अब हामीले x को कोएफिसिएन्ट पत्ता लगाउनु पर्यो। x को पावरमा 1 छ है। अब जेनरल टर्म भनेको अघिको जस्तै TR plus 1 NCR a to the power n minus r x to the power r भयो। यहाँ हामीले थाहा पाउनु पर्ने चिज के हो भने n कति छ, a कति छ र x कति छ, त्यो थाहा पाउनुपर्छ है। N भनेको सिम्पल 5 दिएको छ क्वेसनमा, 5 CR, n भनेको यो पावर है। A भनेको कति दिएको छ? X square, x square भयो a। N minus r भनेको 5 minus r, 5 minus r। X भनेको कति दिएको छ? A square by x दिएको छ है। X को ठाउँमा कति छ? A square by x दिएको छ। यसको होल पावर कति भयो? R भयो। अब हामीले x र x लाई एक ठाउँ भेला पारिहाल्ने, 5 CR x to the power 10 minus कति भयो? यो 2r भयो। A को पावर कति? 2r, A को power 2r divided by x to the power कति भयो? R भयो। ल अब यसलाई सिम्पल गरौँ, अलिकति सिम्प्लिफाई गरौँ। X to the power 10 minus कति भयो? 3r भयो। 10 minus 2r minus r भनेको कति भयो? 10 माइनस 3r भयो। A to the power कति? 2r यहाँ छँदैछ। अब हामीलाई find the coefficient of x भनेको छ। X मात्रै हुनु पर्यो। X मात्रै हुनको लागि x को पावर कति हुनुपर्छ? 1 हुनुपर्छ। सो 10 माइनस 3r भनेको कति रहेछ? 1 रहेछ। For कोएफिसिएन्ट अफ x है, 10 minus 3r must be equal to 1। ल, अब यो कति भयो भने 9 is equal to 3r, r is equal to कति भयो? 3 आयो। हाम्रो r को भ्यालु कति आयो? 3 आयो। ल, यो त x भइहाल्यो। कोएफिसिएन्ट भनेको के हो भने यो 5cr into a to the power 2r। X को अगाडि जति पनि छ त्यो सबै के हो? कोएफिसिएन्ट हो। सो कोएफिसिएन्टको भ्यालु आइहाल्यो। कोएफिसिएन्ट अफ x is कति आउने भयो हाम्रो? 5cr a to the power कति रहेछ? 2r रहेछ हाम्रो coefficient. So 5c3 a to the power कति भयो? 6 भयो, 3 2 6। ल, 5c3 भनेको कति हो? 10 a to the power कति भयो? 6। यसरी यो दुईटै एन्सर छोड्दा हुन्छ। यसरी हामी फाइन्ड the coefficient भनौँ भने सल्भ गर्छौँ है।
यहाँ एउटा क्वेसन छ है। यहाँ क्वेसन के छ भने कोएफिसिएन्टबाटै क्वेसन छ, बट यहाँ अलिकति डिफ्रेन्ट तरिकाले क्वेसन सोधेको छ। If the coefficient of x cube in the expansion of x square by plus a by x to the power 6 is 540, find the value of a भन्दैछ। यो क्वेसनमा x cube को कोएफिसिएन्ट अलरेडी दिएको छ, त्यो कति दिएको छ भने 540 दिएको छ भने हामीले यहाँ जुन a छ, a को भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ है त। अब हामीले यसको लागि टेक्निक भनेको के, जेनरल टर्मबाटै स्टार्ट गर्ने and will get the value of a। यो क्वेसनमा हामी के गर्न सक्छौँ भने हाम्रो गिभन के छ भने गिभन एक्सपान्सन छ हाम्रो x square plus a by x to the power कति छ? 6 छ and the coefficient of x cube is 540। Coefficient of x cube is 540। अब हामीले स्टार्ट गर्नुपर्छ जेनरल टर्मबाट है। यस्तो खालको क्वेसनमा we know general term in the expansion of a plus x to the power n is के थाहा छ भने हामीलाई tr plus 1 is equal to ncr a to the power n minus r x to the power r, यो हामीलाई थाहा छ। अब हामीले a, x, n र r छुट्याउन सक्नुपर्छ भनेको थिएँ मैले। अब यो क्वेसनमा एकदम सिम्पल छ है। N भनेको 6 दिएको छ है, पावर कति दिएको छ? 6 दिएको छ, which is 6cr भयो। ल हेर्नु त, a को ठाउँमा कति दिएको छ? X square दिएको छ। A को ठाउँमा x square दिएको छ। X square को पावर कति भयो? 6 माइनस r भयो। X को ठाउँमा कति दिएको छ? A by x दिएको छ। So a by x to the power कति भयो? R भयो है। यसलाई हामी हल्का सल्भ गर्ने, x र x लाई एक ठाउँ भेला पार्ने। 6cr x to the power 12 minus 2r a to the power r कति भयो? X to the power r भयो। अब हाम्रो x र x लाई एक ठाउँमा भेला पार्न सजिलो हुन्छ। 6cr x to the power 12 minus 2r minus r कति भयो? माइनस 3r भयो। Minus 3r dot a to the power कति छँदैछ? R छँदैछ। अब के भन्दैछ भने कोएफिसिएन्ट अफ x cube भन्दैछ क्या, x को पावरमा कति छ? 3 छ। भनेपछि त यहाँ पनि x को पावरमा हामीसँग कति हुनुपर्छ? 3 हुनुपर्छ क्या। So for coefficient of x cube, for coefficient of x cube के हुनुपर्छ भने that 12 minus 3r must be equal to 3। यो केसँग बराबर हुनुपर्छ? 3 सँग है, पावर बराबर हुन्छ। सो it is कति भयो भन्नुहुन्छ भने 9 is equal to 3r भयो। So r is equal to 3। हाम्रो r को भ्यालु कति भयो? 3 भयो। अब यहाँ कोएफिसिएन्ट भन्दैछ, कोएफिसिएन्ट भन्दैछ भने अघि मैले के भनेको थिएँ भने x को पावर यहाँ 3 आयो, x को अगाडि पछाडि जति पनि छ सबै के हो? X को कोएफिसिएन्ट हो। Now coefficient of x cube कति आयो? कोएफिसिएन्ट अफ x cube is कति? 6cr a to the power r हो। यो कोएफिसिएन्ट अफ x cube हो। अनि क्वेसनले के भन्दैछ भने coefficient of x cube is 540। हामीलाई अर्को गिभन चिज के छ भने यो जुन छ 6cr a to the power r, यो केसँग बराबर हुन्छ अरे? 540 सँग बराबर हुन्छ। यो क्वेसनमा गिभन छ, r को भ्यालु हामीलाई थाहा छ। So just keep the value of r here. 540 is equal to 6c3 a to the power कति भयो? 3 भयो। ल, a cube is equal to कति आयो? 540 डिभाइडेड बाई 6c कति आयो? 3 आयो, which will be equal to कति हुन्छ? 27 हुन्छ है त। सो a क्युबको भ्यालु कति आयो? It is found to be 27।
A is equal to cube root of 27 कति भयो? 3 भयो। So our correct answer is 3। A को value we have found out 3 है। अब तपाईहरुलाई एउटा कुरा के भने यस्तै क्वेसनहरू हुन्छ है, सेम प्याटर्नमा क्वेसन हुन्छ, तर हामीलाई find the coefficient of something हैन is यति, find the value of K A भनेर क्वेसन सोध्छ। यही टेक्निकले गर्नु होला। अनि तपाईले यहाँ माइनस छ कि प्लस छ विचार गर्नु है। माइनस छ भने यहाँ माइनसै राख्नुपर्छ, प्लस छ भने प्लस नै राख्नुपर्छ। यो अगाडि मैले सिकाइसकेको छ। सो यो एउटा एडिसनल क्वेसन भयो, यसरी पनि कहिलेकाहीँ क्वेसन सोध्ने गर्छ।